हो। नमस्ते, बेसिक क्लासमा यहाँलाई स्वागत छ केप टाइम इन्स्टिट्युटबाट। आज चाहिँ के पढ्ने भन्ने कुरामा यो संयोजक पढाइरहेको छु। संयोजक माध्यममा यो चाहिँ आज न तक्पुने र उन तक्पुने है, बुझ्नु होला। यसको खास चाहिँ अर्थ के भन्दा एको कारणले अथवा एको कृपाले भन्ने अर्थ लाग्छ। जहिले पनि योभन्दा पछाडिपट्टि पोजिटिभ कुरा आउँछ, याद गर्नु होला। नाउनसँग पनि हुन्छ यसको प्रयोग र अनि त्यसपछि भिएसटीसँग पनि आउँछ, बुझ्नु होला। पहिला चाहिँ मैले भिएसटीको बारेमा भर्बसँग जोडेर देखाउँछु। र न तक्पुने र खास चाहिँ तक्पुने नै भन्छ, बोल्दाखेरि तक्पुने भन्छ, लेख्दाखेरि त द छ, द दक अनि बुने छ, तर बोल्दाखेरि तक्पुने भन्छ है, तक्पुने, याद गर्नु होला। न तक्पुने र उन तक्पुने है, यसको उच्चारण चाहिँ जान्नु पर्ने हुन्छ, न तक्पुने र उन तक्पुने। यसको चाहिँ खास अर्थ के भन्दा एको कारणले अथवा एको कृपाले। अब यहाँ हेर्नुहोस्, भवेलमा यो हुन्छ न तक्पुने र कन्सोनेन्टमा चाहिँ उन तक्पुने हुन्छ है। अब हेर्नुहोस्, भिएसटीको इन्डिङ ल आएमा चाहिँ ललाई हटाएर न तक्पुने राख्ने भनेर भनिएको छ है। अब हेर्नुहोस् यहाँ, अब एक्सन भर्ब र क्वालिटी भर्बसँग जोडिएर आउँछ। सकारात्मक नतिजाको धन्यवाद ज्ञापन गर्दा यसको प्रयोग गरिन्छ भनेपछि यसको पछाडिपट्टि धन्यवाद दिएको हुन्छ वा यसमा चाहिँ सकारात्मक कुरा आउँछ, यो बुझ्नु होला, सकारात्मक कुरा आउँछ है, याद गर्नु होला। अब यसमा यसको पछाडि जहिले पनि सकारात्मक कारण खुलेको हुन्छ, सकारात्मक कारण खुलेको हुन्छ भनेर लेखिएको छ। फेरि म बताएँ, फेरि बिस्तारै, भिएसटी प्लस न तक्पुने र उन तक्पुने एको कारणले अथवा एको कृपाले, याद गर्नुहोला। अनि भवेलमा न तक्पुने र कन्सोनेन्टमा उन तक्पुने र भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर न तक्पुने राख्नु पर्दछ है। हेर्नुहोस् यहाँ, अब एक्सन भर्ब र क्वालिटी भर्बसँग जोडिएर आउँछ, एक्सन भर्ब र क्वालिटी भर्बसँग जोडिएर आउँछ र सकारात्मक नतिजाको धन्यवाद ज्ञापन गर्दा सकारात्मक कुरा है, योभन्दा पछाडिपट्टि जहिले पनि सकारात्मक कुरा आउँछ, पोजिटिभ कुरा आउँछ, नेगेटिभ कुरा आउँदैन, याद गर्नुहोला। अब यसमा यसको प्रयोग गरिन्छ र यसको पछाडि सकारात्मक कारण खुलेको हुन्छ, सकारात्मक कारण खुलेको हुन्छ। र यसमा अब हेर्नुहोस् यहाँ, खङ्बु आधा, खङ्बु आधा भनेको अध्ययन गर्नु है। अध्ययन गर्नुमा खङ्बु आधामा खङ्बु हा रह्यो नि त, हा भएपछि भवेल आयो, भवेल आएपछि खङ्बु हान तक्पुने, खङ्बु हान तक्पुने है, याद गर्नु होला, खङ्बु हान तक्पुने, यसरी खङ्बु हान तक्पुने भयो है, नयाँ छ खङ्बु हान तक्पुने। त्यसै गरेर फाल्दा, फाल्दामा ल हट्यो नि, ल फाच्छीमा आएमा भिएसटीको इन्डिङ ल आएमा ललाई हटाएर न तक्पुने राखिन्छ भन्ने छ, न तक्पुने। त्यसै गरेर यसमा हेर्नुहोस् त, फाल्दामा फान तक्पुने, मान फान तक्पुने। त्यसै गरेर बेचेको कारणले अथवा अध्ययन गरेको कारणले, बेचेको कारणले। र छाप्ता, छाप्तामा ब आयो नि, फाच्छीमा आयो, फाच्छीमा आएपछि छाबुन तक्पुने, छाबुन तक्पुने समातेको कारणले भनेपछि यो भवेलमा भयो, यो कन्सोनेन्टमा भयो, ल फाच्छीमा भयो र यो चाहिँ कन्सोनेन्टमा भयो है। हेर्नुहोस् त फेरि, अब किन भन्दा भवेलमा र कन्सोनेन्टमा र ल फाच्छीमा तिनटै देखियो नि त यहाँ हेर्नु त, खङ्बु आधाबाट खङ्बुआन तक्पुने, त्यसै गरेर फाल्दाबाट फान तक्पुने र छाप्ताबाट छाबुन तक्पुने। अब त्यसै गरेर यहाँ अब वाक्य बनाउँदा कसरी गराइन्छ भन्दाखेरि हेरबुनी, हेरबुनी थोवा छुसिन तक्पुने अथवा यहाँहरूले सहयोग गरेको कारणले छेगा भनेको मैले, यी साङ्गुल, यी भनेको यो, साङ भनेको पुरस्कार, अनि फात्के त्यस सहयोग भने चाहिँ पाउने भएँ, पाउने भएँ। ल हेर्नुहोस्, अब यसले के गर्यो भन्दा हेरबुन यहाँहरूले थोवा छुसिन तक्पुने भनेको छ नि त, अथवा सहयोग गरेको कारणले गर्दा, सहयोग गरेको कारणले गर्दा छेगा मैले, यी साङ्गुल यो पुरस्कार, फत्के थिए सहयोग भने के पाउने भएँ भनेर भने। किन भन्दा यो सहयोग गरेको कारणले गर्दा उसले के पाउने भन्दा पुरस्कार पाउने भयो भनेपछि चाहिँ यहाँ के भयो भन्दाखेरि पोजिटिभ कुरा भयो। जहिले पनि तक्पुने र उन तक्पुनेको पछाडिपट्टि जहिले पनि पोजिटिभ कुरा आउँछ, सकारात्मक कुरा आउँछ, याद गर्नु होला। अब नाउनमा पनि यसको प्रयोग गरिन्छ है, नाउनमा पनि हुन्छ। नाउन प्लस तक्पुनेको कारणले अथवा पछाडि सकारात्मक कुरा आउँछ, सेम हो, तर नाउनसँग आउँदा सिधै तक्पुने हुन्छ, तक्पुने। जस्तो छिङ्गु, छिङ्गु, छिङ्गु भयो साथी, छिङ्गु तक्पुने, छिङ्गी तक्पुने है, छिङ्गु भयो अनि तक्पुने भनेको साथीको कारणले, साथीको कारणले, साथीको कारणले गर्दा म परीक्षामा पास भएँ हुन्छ कि फेल भएँ चाहिँ हुँदैन, याद गर्नु होला। त्यसै गरेर अब सनसेङनिम, सनसेनिम, सनसेङनिम तक्पुने, सरको कारणले, सरको कृपाले म कोरिया जान सफल भएँ, भएँ नि त्यसरी।
तर सरको कारणले गर्दा म फेल भएँ, कोरिया जान सकिनँ भन्ने चाहिँ हुँदैन, पोजिटिभ कुरा मात्रै हुन्छ, याद गर्नु होला। त्यसै गरेर हेर्नुहोस् त, अब आने तक्पुने भनेको चाहिँ आने तक्पुने, आने तक्पुने हेर्न, आने भनेको श्रीमती, तक्पुने भनेको कारणले, श्रीमतीको कारणले, मासिनुन भनेको मिठो, मिठो, उम्सिक भनेको खाना, मिठो खाना, मक्को सय भनेको चाहिँ खाइरहेको छु भनेर। श्रीमतीले मिठो मिठो पकाउनु लागेछन्, श्रीमतीको कारणले गर्दाखेरि नमिठो भए पनि फेरि बिहा गरेपछि भाइहरूले विशेष गरेर हजुरहरूले चाहिँ के गर्नु भन्दा श्रीमतीले अलिकति राम्रो खाना खाउनलाई कहिलेकाहीँ नमिठो भए पनि मिठो छ भनेर लगाइदिनुपर्छ, नत्र मिठो खानै पाइँदैन। पकाउन अल्छी लागेका भाइहरूलाई त श्रीमतीले पकाएको त अब आफैले पकाउनुपर्छ, नमिठो भने त त्यही भएर मिठो छ मिठो छ भन्नुपर्छ। म पनि त्यही गर्छु, नमिठो हुँदा पनि झन् मिठो छ भन्ने, बुझ्नु होला भाइहरूले विशेष गरेर। अब यहाँ हेर्नुहोस्, अब आने तक्पुने हो मासिन उम्सिकुल मक्को सय भनेपछि जहिले पनि यसले के गर्यो भन्दाखेरि पोजिटिभ कुरालाई टार्गेट गर्यो, पोजिटिभ हुन्छ, जहिले पनि पोजिटिभ हुन्छ, याद गर्नु होला। फेरि म दोहोऱ्याएँ, याद गर्नु है, यो अलि महत्त्वपूर्ण व्याकरण मध्येमा पर्छ। हामीलाई यो फिनखानेमा सोध्न सक्छ कि फिनखाने भनेको दिमाग खाने हो, यो तक्पुने भन्ने चाहिँ धेरै कन्फ्युज पनि हुनसक्छ। जहिले पनि तक्पुने भन्दा पछाडिपट्टि पोजिटिभ कुरा आउँछ भनेर सम्झिनुहोस् है, पोजिटिभ कुरा, नेगेटिभ चाहिँ हुँदैन। नेगेटिभ बारेमा फेरि म अर्को राखिदिइहाल्छु, तर पहिला चाहिँ यसको बारेमा जान्नुहोस्, किन भन्दा सबै एउटै ग्रामर मैले अगाडिको भिडियोमा पनि भनिरहेको छु, धेरैवटा ग्रामर एकै दिन पढ्नलाई अलिक गाह्रो हुन्छ कि, त्यही भएर मैले यस के सिकाएँ भन्दा पहिलो स्टेपमा यो आजको भागमा चाहिँ हेर्नुहोस् त, फेरि म सिकाउँछु, फेरि दोहोऱ्याउँछु, किन भन्दा महत्त्वपूर्ण कुराहरूलाई म फेरि पनि दोहोऱ्याउँछु। ध्यान दिएर हेर्नुहोस्, न तक्पुने र उन तक्पुने भनेको एको कारणले अथवा एको कृपाले, बुझ्नुभयो, एको कारणले एको कृपाले, जहिले पनि पोजिटिभ कुरा, योभन्दा पछाडिपट्टि पोजिटिभ कुरा आउँछ, यो बुझ्नु होला। अब यसमा प्रयोगमा के भयो भन्दा अब भवेलमा यो भयो र कन्सोनेन्टमा चाहिँ उन तक्पुने भयो, र भिएसटीको एन्डिङ ल आएमा ल हटाएर न तक्पुने राख्नु पर्दछ। अब यहाँ हेर्नुहोस्, यसको उच्चारण गर्दा तक्पुने भन्ने तक्पुने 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 तक्पुने, ल एक्सन भर्ब र क्वालिटी भर्बसँग जोडिएर आउँछ। सकारात्मक नतिजाको धन्यवाद ज्ञापन गर्दा, सकारात्मक नतिजाको धन्यवाद ज्ञापन गर्दाखेरि यसको प्रयोग गरिन्छ भनेर भन्यो नि त। यहाँ पनि भन्यो नि त, हेर पनि यहाँहरूले वा थ्वा छुसिन थक्पुने अथवा सहयोग गरेको कारणले गर्दा यी साङ्गुल फात्के थिए सही भने अहिले तल लेखिया छ नि त, यहाँहरूले सहयोग गरेको कारणले गर्दा मैले पुरस्कार पाउने भएँ भनेर भनेपछि त सहयोग गर्नु कृपा गरियो नि त, त्यही भएर हेर्नुहोस्। अब खङ्बु आधाबाट खङ्बुवान तक्पुने, खङ्बुवान तक्पुने, फाल्दाबाट लफा छिमायो, फान तक्पुने, बेच्यो कारणले पैसा कमायो हुन्छ कि, बेच्यो कारणले डुब्यो भन्ने चाहिँ हुँदैन, अध्ययन गरेको कारणले गर्दा पास भए हुन्छ, फेल भए हुँदैन। त्यसै गरेर छाबुन, अब छाप्ताबाट छाबुन तक्पुने, छाबुन तक्पुने समात्यो कारणले गर्दा केही पोजिटिभ कुरा आउँछ, यो बुझ्नु होला। अब यहाँ चाहिँ हेर भने थोवा छुसिन तक्पुने अथवा यहाँहरूले सहयोग गरेको कारणले गर्दा छेका मैले यी साङ्गुल फात्के त्यसो अथवा चाहिँ यो पुरस्कार पाउने भएँ। त्यसै गरेर नाउन प्लस तक्पुने, नाउनसँग आउँदा तक्पुने हुन्छ, को कारणले पछाडि पोजिटिभ कुरा आउँछ, सेम हो, एउटै हो, पछाडि पोजिटिभ कुरा आउँछ। र छिङ्गु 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 तक्पुने अथवा साथीको कारणले, साथीको कारणले मैले पैसा कमाएँ हुन्छ, तर म डुबेँ, घरबाट डुब्यो, मेरो बर्बाद भयो भन्ने चाहिँ हुँदैन। त्यसै गरेर सनसेनिम, सनसेनिम तक्पुने, सनसुनी तक्पुने सरको कारणले गर्दा, जस्तो तपाईँ अनलाइनमा अहिले भन्नाले युट्युब हेरेर पढिरहनु भएको छ, पढेर अनि पछि इक्जाममा पनि राम्रो गर्नुभयो, पास पनि हुनुभयो, कोरिया जानुभयो भनेदेखि सरको कारणले गर्दा म चाहिँ कोरिया आउन सफल भएँ भनिदिन्छ कि, बुझ्नुभयो। हुन त हजुरको मेहनत पनि धेरै हुन्छ, सरले मात्रै पास गराउनु त होइन, तर केही त सहयोग त हुन्छ नि त। त्यसो हुँदाखेरि ए सरको कारणले अथवा सरको कृपाले भयो, मेहनत गर्ने हजुर हो, कृपा चाहिँ मेरो हुनसक्छ फेरि। ल हेर्नुहोस्, अब यहाँ आने तक्पुने अथवा श्रीमतीको कारणले मासिनुन उम्सिकुल मक्कै सय अथवा चाहिँ मिठो खानेकुरा खाइरहेको छु, श्रीमतीको कारणले गर्दा मिठो खानेकुरा खाइरहेको छु भन्नुभयो। भनेपछि न तक्पुने, उन तक्पुने अथवा नाउन प्लस तक्पुने सबैको अर्थ चाहिँ कारणले भन्ने अर्थ लाग्यो र पोजिटिभ कुराहरू पछि आयो है। म अर्को व्याकरण फेरि म सिकाउँछु, यसलाई राम्रोसँग ध्यान दिनुहोस्। अघि हामीले एउटा पढ्यौँ, फेरि अर्कोमा जाउँ है, गिरो आधामा जाउँ। गिर्न भएन, गिरो आधा है, गिरो आधा, गिरो आधा भनेको निधो गर्नु। यो चाहिँ खास चाहिँ गिरो आधा भनेको क्रिया भयो है, क्रिया भयो। यसमा निधो गर्नुबाट निधो गर्छु भनौँ भने प्रेजेन्ट भयो। अब निधो गरेँ भन्दाखेरि फेरि आधाबाट हेस्सै अथवा हेसिम्दा गर्नुपर्छ। अब निधो गर्छु भन्दाखेरि गिरो हेयो अथवा गिरो हाम्निदा वाक्य बनाउँदाखेरि, अनि।
अनि निधो गरे अथवा गर्नुभयो भन्दाखेरि भिएसटी प्लस गिरो हेसै अथवा हेसुन्दा हुन्छ है। म सिकाउँछु अब। गिरो हादामा के भयो भन्दाखेरि निधो गर्नुमा एक्सन भर्बमा जोडिएर, एक्सन भर्बमा जोडिएर है, फेरि क्वालिटी भर्बमा होइन, जोडिएर निर्णय, सङ्कल्प वा वाचाको अर्थलाई जनाउँछ। निधो गर्ने भने त्यही त नि, वाचा सङ्कल्प यसरी हुन्छ। अनि पहिले गरिएको निर्णय, सङ्कल्प, वाचालाई व्यक्त गरिन्छ, पहिले गरिसकेका हुन्छ, तर काम भने भविष्यमा नै गरिन्छ, काम चाहिँ अहिले हुँदैन। अब घर जाने, अर्को महिना घर जाने निधो गरेँ भनेको चाहिँ गइसकेका त होइन नि त, एउटा वाचा मात्रै गरे त हो नि, सङ्कल्प मात्रै गरे त हो नि, निर्णय मात्रै पो गरे त, गइसकेका त होइन नि त। भोलि फुटबल खेल्ने निधो गरेँ भन्यो भनेदेखि भोलि भन्ने त आउनै छ नि त, तर के भयो भन्दा सङ्कल्प आजको भयो, काम चाहिँ पछि हुन्छ, यो बुझ्नु होला। निर्णय सङ्कल्प चाहिँ पछि, अहिले गर्ने हो निर्णय सङ्कल्प, तर काम चाहिँ पछि गरिन्छ अथवा भविष्यमा गरिन्छ, बुझ्नु होला। अब यहाँ हेर्नुहोस् न, फेरि म दोहोऱ्याएँ, जस्तो एक्सन भर्बमा यो जोडिएर आउँछ है, एक्सन भर्बमा अब भर्बसँग जोडिएर आउँछ, अनि निर्णय, सङ्कल्प र वा वाचाको अर्थलाई जनाउँछ भने वाचा गरिन्छ। पहिले गरिएको निर्णय, सङ्कल्प वा वाचालाई व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ, तर काम भने भविष्यमा नै गरिन्छ, भविष्यमा हुन्छ काम चाहिँ, काम चाहिँ अहिले तत्कालै चाहिँ हुँदैन, भविष्यमा काम हुन्छ, तर अहिले चाहिँ वाचा सङ्कल्प गरिएको हुन्छ, काम चाहिँ पछि हुने हो, याद गर्नु होला। अब यसको मैले अझै हजुरहरूलाई सजिलो होस् भनेर प्रेजेन्ट टेन्समा बनाउँदा, ल हेर्नुहोस् है, प्रेजेन्ट टेन्समा बनाउँदा निधो गर्छु भन्ने चाहिँ निधो गर्नुहुन्छ भनेको प्रेजेन्टमा हुन्छ, त्यही भएर हेर्नु गिरो, यो चाहिँ गिरो हादाबाट गिरो हेयो हुन्छ है, गिरो हेयो अथवा गिरो हाम्निदा हुन्छ। यो चाहिँ अनौपचारिक हो, यो चाहिँ औपचारिक हो। प्रेजेन्टमा गराउँदा गिरो हादा भनेको चाहिँ, गिरो हादा भनेको क्रिया हो नि त, गिरो हादाबाट गिरो हेयो अथवा गिरो हाम्निदा हुन्छ प्रेजेन्टमा गराउँदा। त्यसै गरेर पास्ट टेन्समा बनाउँदाखेरि के हुने रहेछ भन्दाखेरि गिरो हादाबाट हेस्सयो अथवा हेसुन्दा हुन्छ है, गिरो हादाबाट हेस्सयो अथवा हेसुन्दा बनाइन्छ। यो माथिल्लो प्रेजेन्टको भयो, तल्लो पास्टको भयो, बुझ्नु होला। अब यहाँ इलादामा, अब यहाँ बनाएर हेर्नु न, जस्तो इलादा भनेको चाहिँ काम गर्नु है, इलादाबाट इलहा भयो होइन है। अब यसमा प्रेजेन्टमा बनाउँदाखेरि इल हागिरो हेयो, इल हागिरो हेयो अथवा इल हागिरो, हेर्नु त, हागिरो हाम्निदा। अब यो चाहिँ यो दुइटै काम गर्ने निधो गर्छु भनेको छ नि त, काम गर्ने निधो गर्छु भनेपछि यो प्रेजेन्टमा भयो, प्रेजेन्टमा भयो, काम गर्ने निधो गर्छु भने प्रेजेन्टमा भयो। तर यसलाई फेरि पास्टमा गराउँदा हेर्नुहोस् त, पास्टमा गराउँदा इलादामा इलहा रह्यो, इलादामा इल अनि हागिरो हेस्सयो, हागिरो हेस्सयो, हागिरो हेस्सयो अथवा इल हागिरो हेसुन्दा, इल हागिरो हेसुन्दा, काम गर्ने निधो गरे अथवा गर्नुभयो, यो पास्टमा भयो। प्रेजेन्टमा चाहिँ गिरो हादाबाट हेयो अथवा हाम्निदा, तर पास्टमा जाँदाखेरि के भयो भन्दा गिरो हादाबाट गिरो हेस्सयो अथवा गिरो हेसुन्दा, जस्तो पास्ट टेन्समा भयो। अब वाक्यमै बनाउँदाखेरि कस्तो भयो भन्दा हेर्नुहोस् त, फेन्जी रुल, फेन्जी रुल चिठी, फोनेदाबाट फोने गिरो हेयो, फोने गिरो हेयो भने प्रेजेन्टमा भयो, चिठी पठाउने निधो गर्छ अथवा गर्छु भयो, गिरो आधाबाट गिरो हेयो है। त्यसै गरेर खिथारुल, खिथारुल छिदा भनेको चाहिँ गिटार बजाउनुहुन्छ, खिथारुल छिगिरो, छिगिरो हेस्सयो, छिदा, खिथारुल छिदाबाट छिगिरो हेस्सयो, गिटार बजाउने निधो गर्यो अथवा गरे अथवा गर्नुभयो, जुन पनि हुन्छ। यो प्रेजेन्टमा भयो, यो पास्टमा भयो। भनेपछि गिरो हादाबाट, गिरो हादाबाट गिरो हेयो, गिरो हाम्निदा प्रेजेन्टमा, र त्यसपछि गिरो अब पास्टमा जगाउँदा गिरो हेस्सयो अथवा गिरो हेसुन्दा भयो। फेरि म दोहोऱ्याएँ एकचोटि, हेर्नुहोस् है त, दोहोऱ्याएपछि हजुरलाई सहज हुन्छ कि। ल, एसटी प्लस गिरो आधा है, गिर्दै जाने, गिर्दै जाने, यो भनेको निधो गर्नु भयो है, निधो गर्नु। अब एक्सन भर्बमा जोडिएर निर्णय, सङ्कल्प वा वाचाको अर्थलाई जनाउँछ। एक्सन भर्बमा है, एक्सन भर्बसँग जोडिएर आउँछ र निर्णय, सङ्कल्प वा वाचाको अर्थलाई जनाउँछ र पहिले गरिएको निर्णय, सङ्कल्प वा वाचालाई व्यक्त गरिन्छ। पहिले गरिसकेको हुन्छ कि पहिले गरेको हुन्छ र तर काम भने भविष्यमा हुन्छ, काम भने भविष्यमा हुन्छ, अहिले हुँदैन, अहिले पछि हुन्छ, याद गर्नु हो भाइ बहिनीहरू, यता ध्यान दिनु है।
कहाँ हेरिरहेँ ग्रामर यस्तो महत्त्वपूर्ण महत्त्वपूर्ण देश विदेशबाट चाहिँ पुरा भाइहरूले बहिनीहरूले पुरा हेरिरहनु भएको छ, तपाईँहरू उ गर्नुहुन्छ, त्यस्तो गर्ने होइन नि, अलिक ध्यान दिएर हेर्नुपर्छ। हेर्दाखेरि अलि मोबाइल पनि यस्तो रोटेट गरेर हेर्ने के, यस्तो गरेर हेर्दा प्रश्न आउँदैन, यस्तो रोटेट गरेर हेर्ने गर्नु। म त लाइभ छु नि, लाइभ यहाँ लाइभ हुँदाखेरि तपाईँहरू त फेरि कहाँ निदाएर बसिरहेको, हल्ला नगरिकन त बस्नु भएको छ, तर ध्यान चाहिँ अलि यता दिनुहोस् नि, निदाउने होइन नि फेरि। अब यो फर्म खुल्छ अनि फेरि पछि पढ्ने समय पाइएन, ग्रामर बुझिएन सर, अरू सबै बुक त मलाई सबै आउँछ, ग्रामर चाहिँ केही बुझिएन, ग्रामर छैन क्लास भनेर भन्नुपर्छ फेरि। अहिले पढेपछि राम्रो भयो नि त, ग्रामर किन चाहियो? यो मैले पढाएको दुईवटा तिनवटा दुईवटा तिनवटा तिन दिन भिडियोहरू राखिरहेको छु, तपाईँले क्लासमा लाइभ पढिरहनु भएको छ, यो हेरेपछि त पुगिहाल्छ त। धेरै पढ्ने, धेरै एकैचोटि पढ्न सकिन्छ र सकिँदैन नि। पर्सिसम्म चाहिँ खाने होइन भनेर चाहिँ अनि आजै चाहिँ तिन थाल भात खाएर त हुँदैन र भोलि पनि भोक लाग्छ। त्यही भएर अहिलेदेखि ध्यान दिएर हेर्नुहोस्, ननिदाउनुहोस् है। गर्मी आउँछ फेरि तराईतिरका भाइ बहिनीहरू त मजासँग गर्मी तालमा पङ्खा लाएर अलिअलि चाहिँ यसो हेर्दै निदाउँदै गर्नुभयो होला, ननिदाउनु। पहाड हिमाल तराई देश विदेश सबैबाट हेरिरहनु भएको छ नि त, हाम्रो केप टाइमलाई माया गर्नुभएको छ, नछोड्नुहोस् नि फेरि। गिरो आधा निदो गर्नु पऱ्यो नि, म पास हुने निदो गर्छु, अर्को वर्ष कोरियामा जाने निदो गर्छु, हो यो चाहिँ जान्नु पऱ्यो नि। ल अध्ययन गर्ने निदो गर्छु। अब यहाँ हेर्नुहोस्, गिरो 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 भाइ गिरो, नपढेपछि त गिरो गिरो गयो, गिर्न त भएन नि, कहाँ गिर्नुहुन्छ, पास हुनु परेको छ यहाँ। अनि म छु नि, म फेरि खेम सर, टेन्सन नलिनु न। यहाँ हेर्नुहोस्, यहाँ प्रेजेन्ट टेन्समा के भयो भन्दाखेरि बनाउँदाखेरि गिरो आयो अथवा गिरो हाम्निदा भयो, याद गर्नु नि, प्रेजेन्टमा यो हुन्छ। पास्टमा बनाउँदाखेरि के भयो भन्दा गिरो आधाबाट हेस अथवा हेसुन्दा भयो है। अब यहाँ हेर्नुहोस्, इल आधाबाट इल हागिरो हेयो, इल हागिरो हाम्निदा भयो है। काम गर्ने निदो गर्छु। इल आधाबाट फेरि इल हागिरो हेसयो, इल हागिरो हेसुन्दा, यो चाहिँ पास्टमा भयो। त्यसै गरेर फेन्जिरुल फोने गिरो हेयो, अब यो चाहिँ प्रेजेन्टमा भयो, हेयो भनेर प्रेजेन्ट भयो, चिठी पठाउने निदो गर्छ, गर्छु, गर्छौँ भयो। त्यसै गरेर गिटारोल छि गिरो हेस, गिटार बजाउने निदो गर्यो। अब केही उदाहरण फेरि पनि दिन्छु म, हेर्नुहोस् है त, यहाँ ध्यान दिनुहोस् नि, फेरि निदाउने होइन है, मैले यहाँ पढाइरहेको छु, तपाईँहरू चाहिँ पुरा निदाएर बसेर कहाँ हुन्छ। अब अरू गरौँ न, छात्ता भयो है, छात्ता भन्ने खोज्नुहुन्छ नि त, खोज्नुबाट प्रेजेन्टमा गराउनु पर्यो, छात्र रह्यो, हेर्नुहोस् त के कसरी बनाउनु त, छात्तामा गिरो लगाइदिने है। अब हेर्नुहोस् त, छात्किरो छात्किरो, अब प्रेजेन्टमा गराउँदाखेरि हेयो अथवा हाम्निदा, हेयो गराए पनि भयो अथवा छात गिरो हाम्निदा गराए पनि हुन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ जोडियो, फेरि बुझिएन सर, बोर्डमा त केही बुझिएन भन्नुहुन्छ नि त, मोबाइलमा यत्रो मोबाइलमा हेर्नुहुन्छ नि, अलिक ध्यान दिएर हेर्नुपर्ने। छात गिरो हाम्निदा, यो कुन टेन्स हो? हे हाम्निदा भनेको प्रेजेन्ट टेन्स हो, बुझ्नु होला। ए छात गिरो हे अथवा हाम्निदा, खोज्ने निदो गर्छ, खोज्ने निदो गर्छ भयो नि त। अब अर्को अझ एउटा गरौँ, मोबाइल कन्डिसन हेर्नु पर्ने यसमा सिधै भयो। अब अर्को गरौँ, अब के गरौँ भन्दाखेरि मान्दुल्दा गरौँ न है। मान्दुल भयो, मान्दुल गिरो पास्टमा ल्याउँ, आधाबाट यस भयो, ए मान्दुल गिरो यस भयो अथवा गिरो यस हुन्छ भयो नि त। मान्दुल गिरो यस भयो, मान्दुल गिरो यस हुन्छ, भइहाल्यो। बनाउने निदो गर्यो अथवा बनाउने निदो गरेँ, बनाउने निदो गर्नुभयो पनि हुन्छ, बनाउने निदो गर्नुभयो होला। हेर्नु त, छात्ताबाट छातकिरो हेयो, छातकिरो हामीले त खोज्ने निदो गर्छ। अब मान्दुल्दाबाट मान्दुल किरो यसै मान्दुलकिरो यसुम्दा भने बनाउने निधो गर्नुभयो। बुझ्नुभयो नि? ल, आज मैले व्याकरण सिकाएँ। केपी टाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्न क्लिक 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 गर्न नछोड्नुहोस् नि, फेरि माया गर्नु पर्यो नि। मैले पनि हजुरलाई पढाइरहेको छु भनेपछि भाइ बहिनीहरूले यहाँ त क्लासमा त पढिरहनु भएको छ। हो भाइ बहिनीहरू, राम्रोसित हेर्नुहोस् है, भोलि पढाउने नि, फेरि भोलि मैले सबै सोध्छु। अनि त्यसपछि यता भाइ के हो पारा, किताब मात्रै पल्टाएको कि हेर्नु भएको पनि छ, बुझ्नु भएको छ त? ध्यान दिनुहोस् है। अब यो भाइ बहिनीहरू जो जो विदेशमा हेरिरहनु भएको छ उहाँहरूले पनि एकदम ध्यान दिएर हेर्नुहोस्, पढ्नुहोस्। नजान्ने कुराहरू त म परामर्श फेरि पनि राखिदिनेछु। केपी टाइम इन्स्टिट्युटलाई क्लिक क्लिक गर्न चाहिँ नछोड्नु होला। ल, आजलाई मैले यति गरेँ। 감사합니다।